कक्षा 11 को नाटक लौ आयो ताजा खबर भन्ने नाटक यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। यो लागु पदार्थ दुर्व्यसन सम्बन्धी नाटक रहेको छ।
लगे। मान्छेहरूले बेवारिसे मान्छेको लासलाई लगे। अब यो लासलाई मसान घाटमा लग्नेछन्। वर्माजीको सुन्दर सिर्जनालाई लगेर खरानी बनाउनेछन्। त्यसपछि भोलिको पत्रिकामा छापिनेछ। जय शम्भो।
लौ आयो आजको ताजा खबर, लौ आयो आजको ताजा खबर। राजधानीको मुटुमा एक अज्ञात युवकको लास भेटिएको छ। लौ आयो आजको ताजा खबर।
ताजा खबर होइन रे भाइ, यो लास त हिजोदेखि यही सडकको कुनामा लडिरहेको थियो। त्यही बासी लासको समाचार छाप्ने तिम्रो पत्रिका कसरी ताजा हुन सक्छ?
चुप लाग्नुस्। लौ आयो आजको।
बासी खबर, बासी खबर। ए भाइ रिसाएको? आऊ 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 आऊ, ठुटो चुरोट खान्छौ?
खान्न, ठुटो चुरोटमा बढी निकोटिन हुन्छ।
ठुटो चुरोटमा बढी निकोटिन हुन्छ रे। अनि भाइ सिङ्गल चुरोटमा के हुन्छ? प्रोटिन हुन्छ। जय शम्भो।
भला आफ्नो काम।
अर्को पार्टीको घोर षड्यन्त्र हो। त्यस्तै अर्को पार्टीले पनि भन्ला त्यो अर्को पार्टीको निन्दनीय कार्य हो। यसै विषयलाई लिएर सडकमा दङ्गा फसाद हडताल हुनेछन्। हजारौं मानिसहरूले आफ्नो ज्यान गुमाउनेछन्। त्यस्तै विद्यालय कल कारखानाहरू सबै ठप्प हुनेछन्। यो लास माथिको राजनीति।
तपाईँले उसको अनुहार देख्नु भएको थियो?
देखेको थिएँ
कस्तो थियो?
मैले मात्र होइन, ए सडकमा हिँड्ने हजारौं मानिसको आँखाले देखे, तर पनि नदेखे चाहिँ गरेर हिँडे। अघि एम्बुलेन्समा लानुभन्दा अगाडि पनि मैले उसैको अनुहार हेर्दै थिएँ। अनुहार एकदमै विक्षिप्त थियो। सायद उसको आफन्तले भेटाए भने पनि चिन्दैनन् होला। अब चिनेर पनि के फाइदा?
किन?
किनकि यति बेला ऊ सरकारी निशुल्क दाउरासँगै खरानी भइसक्यो होला। बिचरो तिमी जस्तै युवा थियो, बाँचेको भए आफ्नो लागि र यस राष्ट्रका लागि अवश्य केही गर्न सक्थ्यो। तर खत्तम, एउटा जीवनको अध्याय नै समाप्त भयो।
सुन्नुहोस् त, आज बिहान एउटा युवकको लास देख्नुभयो?
हो देखे,
लास कस्तो थियो?
जस्तो हुनुपर्ने थियो त्यस्तै थियो। अरे बाबा, लास कस्तो हुन्छ? सासविहीन, धड्कनविहीन, हिउँ जस्तो चिसो।
हमारो मतलब उसले कस्तो खालको पोसाक लगाइलिएको थियो?
उसले आजभोलिका युवा युवतीले लाउने जस्तै त्यही सर्ट प्यान्ट।
सर्ट, प्यान्ट, प्यान्ट कालो, सर्ट सेतो थियो।
प्यान्टको त मैले खासै ख्याल गरिनँ, तर सर्ट भने सेतै थियो।
सेतो सर्ट, त्यसो भए त्यो पक्कै मेरो छोरा नरेन्द्र हुनुपर्छ।
होइन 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 होइन, सेतो सर्ट त मेरो छोरा रामदयालले पनि लगाइलिएको थियो, त्यो पक्कै पनि मेरो छोरा हुनुपर्छ।
त्यसको नाकनिर कालो कोटी पनि थियो।
अनुहार एकदमै विक्षिप्त थियो, मैले ख्याल गरिनँ। जय शम्भो।
त्यो मेरो छोरा नरेन्द्रै हुनुपर्छ। आज घर छोडेर हिँडेको पनि दुई दुई दिन भइसक्यो, तर आज संसार छोडेर गयो।
मेरे रामदयाल बेटे, तू अपना बाप से रूठ कर कहाँ चल दिया रे?
होइन, यो के तमासा हो? मैले त केही बुझिनँ।
अब नै के बाँकी रह्यो? आमा चाहिँ त भन्दै थिए छोराले लागु पदार्थ खाएर हिँड्छ भनेर, तर आफ्नो कामको व्यस्तताले गर्दा त्यतातिर ध्यानै दिन सकिनँ।
नहीं, वो अपना बेटा रामदयाल नहीं हो।
फेरि यस्तो गर्छ होला भनेर सोच्न पनि सकिनँ। तर आज
रामदयाल बेटे, ये तूने क्या कर दिया रे?
ए नुच्छे, नुच्छे, नुच्छे सघाउन
नुच्छे?
हाम्रो नुच्छे यही मरेको हो।
को नुच्छे?
यो पत्रिकामा लेखेको मान्छे।
ए उसो भए त्यो तिम्रो छोरा पो हो। हिजोदेखि यही सडकको कुनामा लडिरहँदा उसको आफन्तहरू भन्ने कोही आएन, तर आज यो त गजबै भोमा। जय शम्भु।
ए बहन, वो तिम्रो छोरा होइन, त्यो मेरो छोरा रामदयाल हो।
होइन, त्यो तिम्रो छोरा होइन, त्यो मेरो छोरा नरेन्द्र हो।
मखु मखु, त्यो नुच्छे नै हुनुपर्छ। ऊ पनि घर नआएको 2 दिन भइसक्यो। या नुच्छे, तँलाई कहाँ भयो?
सुन्नुहोस् त, यहाँ हाम्रो लाक्पा मरेको देख्यो? तिमीले देख्यो? ए बहिनी, तिमीले देख्यो?
या नुच्छे,
फेरि अर्को आफन्तको आगमन भयो। यस दुनियाँमा केवल दुई प्रकारका मान्छेहरू मात्र राम्रा हुने रहेछन्। एउटा जन्मिँदै नजन्मेको मान्छे, अर्को मरिसके पछाडिको मान्छे। मैले अघिसम्म सोच्दै थिएँ यो मर्ने केटा कति धेरै अभागी रहेछ भनेर, तर अहिले आएर म गलत साबित भएँ। जसका अहिले तीन तीनजना बाउ र एउटा साँच्चै तामा प्रकट भएकी छन्। हेर्दै जाऊ, अझै दिउँसभरिमा कति बाबुआमाहरू आउने।
ओ, तिमीले हाम्रो
नरेन्द्र हो या रामदयाल, मैले त केही बुझ्न सकिनँ।
त्यसको हातमा एउटा इन्जेक्सन जस्तो वस्तु थियो, तिमीले देख्यो?
हो, मर्नुभन्दा अगाडि उसको हातमा एउटा इन्जेक्सन थियो। ऊ इन्जेक्सन लगाउँदै थियो। इन्जेक्सन लगाएकै 2-4 मिनटमै सडकमा ड्याङ्ग्याङ्गै लड्यो।
ओ, त्यो पक्का पनि मेरो लाक्पा हुनुपर्छ। मैले त त्यसलाई त्यस्तो खराब चिज नखा नखा भनेको। ट्रेकिङमा विदेशीले सिकाएको कुरा राम्रो हुन्छ भनेर मेरो कुरा मानेन। आज खत्तम भयो। लु, अब मैदानमा मैले कसरी मुख देखाउने? जनाउने लोसारमा छोरालाई सँगै लिएर आउँछु भनेको थियो। मेरो लाक्पा मार्यो, मेरो लाक्पा मार्यो।
तमासा, घोर तमासा। सायद कलियुगको चरम बिन्दु भनेकै यही होला। छोरो बाचुन्जेल यहाँ कसैलाई केही मतलब भएन। ऊ कहाँ गयो, के गर्यो, कोसँग हिँड्यो, के खायो, सोच्ने सम्म फुर्सद भएन। तर आज मरे। प्रकृतिले दिएका फोकटका आँसु बगाउन जम्मा भए सब।
मेरे रामदयाल बेटे,
मेरो छोरा नरेन्द्र।
लाक्पा खेला खराजु।
तपाईँहरू चाहिँ किन चुप बस्नुभयो? आउनुहोस्, बुझ्नुहोस्। अघि मर्ने केटा लाक्पा, नुच्छे, रामदयाल, नरेन्द्र नभएर तपाईँको आफ्नै छोराछोरी पनि हुन सक्छ। कतै तपाईँको छोराछोरी पनि लागु पदार्थको सेवन गरी यही सडकको पेटीमा लडिरहेका त छैनन्। आउनुहोस्, बुझ्नुहोस्।
अब मलाई पक्कै विश्वास भयो, मेरो छोरा रामदयाल नै हुनुपर्छ।
त्यो मेरो छोरा नरेन्द्रै हुनुपर्छ।
होइन, त्यो नुच्छे नै हो, नुच्छे नै हो।
त्यो सुप त मेरो लाक्पा नै हो।
चुप लाग्नुहोस् तपाईँहरू। त्यो तपाईँहरूको छोरा होइन, त्यो अरू कसैको छोरा होइन, मेरो छोरा कुमार हो। मेरो यही बुढो हातले मेरो सहारा भविष्यको लट्ठीलाई दागबत्ती दिएर आउँदैछु। कस्तो कस्तो सपना देखेको, अब सब मिथ्या भयो। छोराको चिताको दाउरा जस्तै मेरो सपना खरानी भयो, सब खरानी भयो। क्या क्या मतलब त्यो मेरो छोरा होइन? म त कस्तो डराएँ।
त्यसो भए त्यो मेरो छोरा नरेन्द्र होइन है?
म त हाम्रो नुच्छे होला भनेर कस्तो डराएको।
भनेपछि त्यो हाम्रो लाक्पा होइन कि? टाँसिदेले रिम्बुले, टाँसिदेले, टाँसिदेले।
ए नुच्छे!
काका नरुनुहोस् यसरी। मैले उनीहरूलाई कति पटक यस्तो खराब चिज नखाओ भनेर भने, कति पटक यस्तो खराब चिज खाने साथीहरूसँग नहिँड भनेर भने, तर मेरो सुन्दै सुनेनन्। उल्टै तैँले जिन्दगी बुझेको छैनस् भनेर भन्थे। कति पटक त मैले उनीहरूलाई रोक्न पनि खोजेँ, उल्टै मलाई नै घिच्याउन पुगे। तर म छु काका, म पनि तपाईँकै छोरा जस्तै हो।
पर्खनुहोस्, जानुभन्दा पहिले अरूको आँसुको मूल्य पनि बुझेर जानुहोस्। तपाईँहरू अरूलाई पर्दा हाँस्नुहुन्छ, तर आफूले पर्दा अघि जसरी आत्तिनुहुन्छ। भोलि अरूलाई खाने बाघले तपाईँहरूलाई पनि खान सक्छ, भोलि अरूलाई पर्ने समस्या तपाईँहरूलाई पनि पर्न सक्छ। यो हाम्रो सबैको साझा समस्या, यसलाई एक व्यक्तिले मात्र सम्भव हुँदैन। यो दुर्व्यसनको जडलाई जरेदेखि उखाल्न एउटा व्यक्तिले मात्र सम्भव हुँदैन। यसमा हामी सबै मिलेर लाग्नुपर्छ, सबै मिलेर एक हुनुपर्छ। होइन भने भोलि सडकको पेटीमा लाक्पा, नुच्छे, नरेन्द्र नभएर तपाईँको आफ्नै छोराछोरी पनि हुन सक्छ। त्यसैले आउनुहोस्, हामी सबै मिलेर अघि बढौँ, यसलाई रोकौँ। आउनुहोस्।
ठिक भन्नुभयो तपाईँले। सन्तानको खुसी र शिक्षाको लागि भनेर म दिनरात खटेँ, उसलाई कहिल्यै समय दिइनँ। उसको को को साथी छ भनेर कहिल्यै सोधखोज गरिनँ। ऊ कहाँ गयो, के गर्यो, के खायो, कहिले ख्याल गरिनँ। म त खालि बैठक व्यवसाय भन्दै दौडधुप गरिरहेँ, उसले मागे जति पैसा दिइरहेँ। तर ऊ त धेरै पहिलादेखि दुर्व्यसनको शिकार भइसकेको रहेछ।
लौ आयो आजको ताजा खबर।
होइन भाइ, जब तिम्रो पत्रिकाले हाम्रो देशमा नौलो चेतनाको बिहानी लिएर उदाउँछ, जब हाम्रो युवा शक्ति दुर्व्यसनको शिकार मुक्त भएको खबर लिएर आउँछ, तब मात्र तिम्रो पत्रिका स्वच्छ र ताजा हुन सक्छ। होइन भने तिम्रो पत्रिका सधैँ बासी नै रहिरहन्छ।
होइन भने